नमस्कार साथीहरू, टेक अलस डिआरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा माइक्रोसफ्ट 365 मोबाइल एपका शानदार फिचरहरूको बारेमा सिक्नेछौँ। यदि तपाई Word, Excel, PowerPoint, PDF, online OneDrive र कोपाइलट एआई छुट्टा छुट्टै एप प्रयोग गर्दै हुनुहुन्छ भने अब त्यो आवश्यक छैन, किनकि यी सबै फिचरहरू एउटै माइक्रोसफ्ट 365 एपमा उपलब्ध छन्। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। त्यसको लागि तपाईहरुले यहाँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ, यहाँबाट माइक्रोसफ्ट 365 भनेर सर्च गर्नुहोला। माइक्रोसफ्ट 365 भनेर सर्च गर्नुहोला। यस्तो आइकन सो हुनेछ र यसलाई तपाईले के गर्न सक्नुहुन्छ, इन्स्टल गरेर कुनै स्पेसिफिक इमेल आइडीद्वारा लगइन गरेर के गर्न सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले बुझौँ, माइक्रोसफ्ट 365 भनेको माइक्रोसफ्टको एउटा प्रोडक्टिभिटी प्लेटफर्म हो, जहाँ Word, Excel, PowerPoint, OneDrive, PDF tools and image editing tools and Copilot AI एउटै एपमा उपलब्ध हुन्छन्। यसले हाम्रो कामलाई धेरै छिटो र सजिलो र प्रोफेसनल बनाउँछ। र म सबैभन्दा पहिले तपाईहरुलाई यसको इन्टरफेसको बारेमा म सबै कुराहरू देखाउनेछु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, फर्स्ट इन्टरफेस रहेको छ स्क्यान, एक्सट्र्याक्ट, डिक्टेट र डकुमेन्ट। डकुमेन्टमा तपाईहरुले देख्न सक्नुहुन्छ क्रिएट डकुमेन्टमा वर्ड, एक्सेल, पावर पोइन्ट, PDF र डिजाइनर। अब म तपाईहरुलाई सुरुमा देखाउनेछु स्क्यान। मैले स्क्यान देखाउनेछु। तपाईहरुले स्क्यान गर्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले कुनै स्पेसिफिक इमेजलाई के गर्न सक्नुहुन्छ, यसरी क्याप्चर गरेर यसरी क्लिक गरेर के गर्न सक्नुहुन्छ, यसलाई अब एडिट गर्न सक्नुहुन्छ, रोटेट गर्न सक्नुहुन्छ, धेरै कामहरू यसबाट तपाईहरु गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँबाट मल्टिपल फोटोहरूलाई खिचेर, मल्टिपल फोटोजहरूलाई के गरेर खिचेर तपाईहरु जस्तै मैले यहाँ खिचेँ र अर्को यसरी मैले बनाएँ र यसलाई पनि मैले के गरेँ, फोटो खिचेँ। र मल्टिपल फोटोजहरूलाई खिचेर तपाईहरुले एउटा PDF फर्ममा के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। एउटा यो फिचर रहेको छ। जस्तै मैले रिभ्यू एन्ड एडिटमा क्लिक गरेँ र तपाईहरुले अब के गर्न सक्नुहुन्छ, एउटा PDF फर्ममा पनि बनाउन सक्नुहुन्छ। यहाँबाट फिल्टर अप्लाई गर्न सक्नुहुन्छ, यो फिचर रहेको छ। एडिटिङ, इमेज एडिटिङको सम्पूर्ण फिचरहरू यसमा रहेको छ र यसबाट तपाईहरुले PDF document पनि बनाउन सक्नुहुन्छ। जस्तै दुईवटा बनाएको छ, मैले खिचेको थिएँ, दुईवटा देखाएको छ। र अर्को तपाईले अर्को पनि एड गर्न सक्नुहुन्छ यसबाट। जस्तै यस्तो इन्टरफेस आएको छ, मैले यसमा के गरेँ, क्लिक गरेँ र क्लिक गरेपछि एउटा फोटो फेरि एड भइसकेको छ। यसरी तपाईहरु के गर्न सक्नुहुन्छ, मल्टिपल फोटोहरूलाई एड गरेर एउटा PDF document बनाउन सक्नुहुन्छ, सिङ्गल सिङ्गल फोटोलाई एक्सट्र्याक्ट पनि गर्न सक्नुहुन्छ। यो रहेको छ। रिभ्यू एन्ड एडिटमा क्लिक गरेँ र मैले फिनिसमा क्लिक गरेँ। अब तपाईहरु यसबाट फोटो चाहिएको छ भने फोटोमा क्लिक गर्नुहोला र तपाईहरुलाई PDF चाहिएको छ भने PDF click गर्नुहोला र यहाँबाट फाइल नेम दिन सक्नुहुन्छ। जस्तै मैले my photo my doc भनेर मैले दिएँ, मैले PDF गरेँ। तपाईहरु अब के गर्न सक्नुहुन्छ, यसलाई PDF फर्ममा के गर्न सक्नुहुन्छ, एक्सपोर्ट गर्न सक्नुहुन्छ र एडिट पनि गर्न सक्नुहुन्छ। र साइज चाहिँ तपाईलाई मिडियम चाहिएको कि लार्ज चाहिएको हो कि ओरिजिनल चाहिएको यहाँबाट चुज गर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ यी डकुमेन्ट र फोटोहरूलाई। र वान ड्राइभ, माइक्रोसफ्टको स्टोरेज क्लाउड प्लेटफर्म रहेको छ वान ड्राइभ, त्यसमा पनि सेभ गर्न सक्नुहुन्छ र तपाईहरुले फोनमा पनि के गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। मैले यसरी के गरेँ, सेभ टु फोन गरेँ र अब के भइसक्यो, मेरो एप्लिकेसन मेरो त्यसमा के भइसकेको छ त, यो सेभ भइसकेको छ। My डक भनेर यसरी के भयो, PDF फर्ममा सेभ भइसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ यसरी सेभ भइसकेको छ। यसरी तपाईहरु गर्न सक्नुहुन्छ र यसबाट तपाईहरु एडिट पनि गर्न सक्नुहुन्छ। मैले एडिट गरेको थिएन, तपाईहरु देखाएन, तर एडिट गर्न सक्नुहुन्छ। थुप्रै फिचरहरू रहेको छ स्क्यानको, यसलाई तपाईहरु युज गर्न सक्नुहुन्छ। र यो क्याम स्क्यानर जस्तै गरी काम गर्छ, तपाईहरु एकदमै युजफुल टुल रहेको छ। र अर्को रहेको छ एक्सट्र्याक्ट। जस्तै मैले यसमा क्लिक गरेँ, यसमा क्लिक गरेर तपाईहरुले मलाई यो एक्सट्र्याक्ट गर्न पर्यो भने के गर्न सक्नुहुन्छ, यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा फोटो खिचेँ र फोटो खिचेर मलाई अब के चाहियो, यसको टेक्स्टहरू चाहियो भने तपाईहरु यहाँबाट के गर्न सक्नुहुन्छ, एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ र कपी पनि गर्न सक्नुहुन्छ। यहाँबाट कपी गर्नुभयो भने कपी हुन्छ र ट्रान्सलेट गर्नुभयो भने के हुन्छ त, टेक्स्टको फर्ममा यसरी आएको छ। र तपाईहरुले अब यसबाट पनि कपी गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ र नबुझेको मिनिङहरू सर्च पनि गर्न सक्नुहुन्छ र तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेज टु अन्य ल्याङ्ग्वेजमा के पनि गर्न सक्नुहुन्छ, चेन्ज पनि गर्न सक्नुहुन्छ। यो रहेको छ यसको एउटा अर्को इम्पोर्टेन्ट फिचर रहेको छ। यसरी एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। जस्तै म नेपालीमा चेन्ज गरिदिएँ, अब जति पनि इङ्ग्लिस थियो नेपालीमा के भयो, चेन्ज भयो। हेर्नुहोस् त, यसरी तपाईहरु के गर्न सक्नुहुन्छ, अब यसैलाई पनि सेयर गर्न सक्नुहुन्छ। एउटा इम्पोर्टेन्ट फिचर यो रहेको छ। र मैले यसलाई पनि के गरेँ, यसलाई पनि मैले के गरेँ, क्लोज गरेँ। तपाईहरु यहाँबाट लाइट पनि के गर्न सक्नुहुन्छ, अन गर्न सक्नुहुन्छ फोटोको टाइममा, यो रहेको छ। र तपाईहरु यहाँबाट इम्पोर्ट पनि गर्न सक्नुहुन्छ, यहाँबाट के पनि गर्न सक्नुहुन्छ, इम्पोर्ट पनि गर्न सक्नुहुन्छ है त। फेरि यहाँबाट तपाईहरु यसरी इम्पोर्ट पनि गर्न सक्नुहुन्छ, फोटोलाई नखिचेर इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। र यसलाई पनि के गर्न सक्नुहुन्छ, ट्रान्सलेट गरेर टेक्स्टहरू कपी गर्न सक्नुहुन्छ। एउटा यो रहेको छ, त्यसको यो एक्सट्र्याक्टको, यसले फोटोको माध्यमबाट र इमेजहरूलाई अपलोड गरेर पनि के गर्न सकिन्छ, टेक्स्टहरूलाई एक्सट्र्याक्ट गर्न सकिन्छ। अर्को रहेको छ डिक्टेट। डिक्टेटको लागि के गर्नुपर्ने हुन्छ, माइक्रोसफ्ट कोपाइलटलाई तपाईँले यसको पर्मिसन दिनुपर्ने हुन्छ यसरी। अब यसरी मैले बोलेको कुरा के हुन्छ त, यसले के गर्छ, यसले अब मैले बोलेका कुराहरूलाई लिसनिङ गरिरहेको छ, सुनिरहेको छ र यसलाई के गर्न सक्छ, ट्रान्सलेट गर्न सक्छ। जस्तै मैले अब स्टप गरेँ, अब फिनिसमा क्लिक गरेँ, अब के गर्छ यसले मलाई, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसरी के भइसकेको छ, रेकर्ड भइसकेको छ, हेर्नुहुन्छ।
यसले के गर्छ, यसले अब मैले बोलेका कुराहरू लिसनिङ गरिरहेको। अब तपाईँहरूले यसलाई सेयर गरेर के गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ अडियो फाइललाई। एउटा रहेको छ डिक्टेटको कुरा र अर्को रहेको छ डकुमेन्ट। यो भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट फिचरहरू यहाँ रहेका छन्। तपाईँहरूले यदि छुट्टा छुट्टै वर्ड, एक्सेल, पावर पोइन्ट, पिडिएफहरू, डिजाइनरहरू युज गर्नुहुन्थ्यो भने तपाईँहरूले यी सबै टुलहरू के पाउन सक्नुहुन्छ, एउटै एपमा पाउन सक्नुहुन्छ, त्यो माइक्रोसफ्ट 365। र यहाँ अब तपाईँहरूले मलाई वर्डको बारेमा देखाउनेछु। वर्डबाट तपाईँ ब्ल्याङ्क डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले जुन जुन कम्प्युटरमा युज गर्नुहुन्थ्यो वर्डलाई तपाईँहरू यहाँ युज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले टेक्स्टहरू लेख्नेदेखि लिएर सम्पूर्ण टुलहरू यहीँ रहेको छ। तपाईँहरू एक एक गरेर खोजेर के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। यो रहेको छ हेडिङको कुराहरू, यो रहेको छ सबै कुराहरू यहाँबाट गर्न सक्नुहुन्छ। यो रहेको छ एमएस वर्डको कुरा। र अब यसै गरी तपाईँहरूले यही डकुमेन्टभित्र फोटो क्याप्चर गरेर अपलोड गर्न सक्नुहुन्छ, इम्पोर्ट फोटो गर्न सक्नुहुन्छ र साउन्ड पनि के गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ एमएस वर्डको डकुमेन्टमा। र यहाँ मल्टिपल टेम्प्लेटहरू रहेको छन् वर्डको, तपाईँहरू यी सम्पूर्ण टेम्प्लेटहरूलाई पनि के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। र अर्को रहेको छ एक्सेल। एक्सेलमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, ब्ल्याङ्क वर्क बुक बनाएर के गर्न सक्नुहुन्छ, कामहरू गर्न सक्नुहुन्छ। यहाँ टेक्स्टहरू एड गर्न, टाइप गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। यो रहेको छ वर्क बुकको कुरा, वर्कसिटको कुराहरू। तपाईँहरूले यहाँबाट जति पनि फर्मुला लगाउनु पर्ने हो सम्पूर्ण कुराहरू यहाँबाट गर्न सक्नुहुन्छ। जुन तपाईँले कम्प्युटरबाट गर्नुहुन्थ्यो र सिङ्गल एप मोबाइलमा युज गरेर गर्नुहुन्थ्यो त्यो एउटै प्लेटफर्ममा उपलब्ध छ, यसरी युज गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यदि यसको टेम्प्लेटहरू चाहिएको छ भने टेम्प्लेट पनि युज गर्न सक्नुहुन्छ, फोटोहरू क्याप्चर र इम्पोर्ट गर्न सक्नुहुन्छ। यसै गरी के रहेको छ नेक्स्ट पावर पोइन्ट रहेको छ। यसमा पनि तपाईँहरूले मल्टिपल टेम्प्लेटहरू युज गर्न सक्नुहुन्छ र तपाईँहरूले यहाँबाट फोटोहरू इम्पोर्ट गर्ने, राइटिङ एन्ड आउटलाइन गर्ने कुराहरू र ब्ल्याङ्क प्रेजेन्टेसन गरेर यसरी यहाँबाट एनिमेसन, ट्रान्जिसनहरू लगाएर के गर्न सक्नुहुन्छ, एउटा पिडिएफ नै तयार पार्न सक्नुहुन्छ। यो रहेको छ माइक्रोसफ्ट 365को माइक्रोसफ्ट पावर पोइन्टको कुरा। र यसरी मैले अब के गरेँ तपाईँहरूलाई, अब मैले अर्को देखाउँछु, ब्याक आएँ म। अब रहेको छ पिडिएफ। अब पिडिएफमा तपाईँहरूले क्याप्चरिङ अफ फोटो, फोटोहरू क्याप्चर गरेर के गर्न सक्नुहुन्छ, पिडिएफ बनाउन सक्नुहुन्छ, जुन मैले अगाडि सिकाइसकेको छु। इम्पोर्टिङ फोटो, फोटोहरूलाई इम्पोर्ट गरेर पनि के गर्न सक्नुहुन्छ, पिडिएफ बनाउन सक्नुहुन्छ। र इम्पोर्टिङ डकुमेन्ट, डकुमेन्टलाई पनि के गर्न सक्नुहुन्छ तपाईँहरूले पिडिएफको फर्ममा यहाँबाट के गर्न सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ। यो रहेको छ। र तपाईँहरूले यदि मल्टिपल पिडिएफहरू छन् भने त्यसलाई पनि के गर्न सक्नुहुन्छ, यहाँबाट मर्ज गर्न सक्नुहुन्छ। तर यो चाहिँ के रहेको छ, पे फिचरको मात्रै, जुन पेड युजरको लागि मात्रै रहेको छ एउटा यो तपाईँहरूले यसबाट मर्ज गर्नलाई रहेको छ भने तपाईँ डकुमेन्टलाई चाहिँ के गर्न सक्नुहुन्छ, यसरी वर्ड डकुमेन्टलाई के गर्न सक्नुहुन्छ, पिडिएफ डकुमेन्टमा कन्भर्ट गर्न सक्नुहुन्छ र त्यसलाई तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। जस्तै मैले के बनाएको थिएँ, एउटा ब्ल्याङ्क डकुमेन्ट थियो, यसलाई मैले के गरेँ, सेभ गरिनँ, डिस्कार्ड चाहिँ गरिदिएँ। तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ। यो रहेको छ एउटा फिचर। र अर्को रहेको छ डिजाइनर। यो चाहिँ मोस्ट युजफुल फिचर रहेको छ, तपाईँहरूले युज नगरी नहुने फिचरमध्ये एउटा रहेको छ। यदि तपाईँहरूले इमेजलाई मल्टिपल फर्ममा क्रिएट गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। तपाईँहरूले एउटा आफ्नो इमेजलाई यस्तो इमेज बनाउन सक्नुहुन्छ, जस्तै सोसियल पोस्टको लागि, इन्भिटेसन कार्डको लागि यस्तो यस्तो इमेजहरू बनाउन सक्नुहुन्छ। र अर्को एडिट विथ एआई भनेको फोटोहरूलाई के गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले के गरेँ, ल ब्याकग्राउन्ड रिमुभ गर्न पऱ्यो भने यस्तो फोटो रहेको छ, मैले यसको ब्याकग्राउन्ड रिमुभ गर्न पऱ्यो भने के गर्छ, यसले सरलगै ब्याकग्राउन्डलाई के गरिदिन्छ त, रिमुभ गरिदिन्छ। र तपाईँहरूले यसरी युज गर्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभको लागि। जस्तै यो रहेको छ, ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुन्छ, इमेजलाई फ्रेममा राख्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, जेनेरेटिभ केसका कुराहरू युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ के के हुन्छ त, अनवान्टेड पार्ट्सहरूलाई के गर्छ यसले रिमुभ गरिदिन्छ। एउटा यो रहेको छ, अनवान्टेड पार्ट्सहरूलाई रिमुभ गरिदिन्छ। र अर्को तपाईँले यहाँ फोटो अपलोड गरेर एडिट गर्न सक्नुहुन्छ र तपाईँहरूले मल्टिपल अरू अरू ए फ्रेमहरूलाई युज गर्न सक्नुहुन्छ। र अर्को तपाईँहरूले डिजाइन फ्रम स्क्रच, स्क्रचबाट के गर्न सक्नुहुन्छ, यहाँबाट डिजाइन गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले इन्स्टाग्राम पोस्टको लागि, इन्स्टाग्राम स्टोरीको लागि, लिङ्कडिनको लागि पोस्टरहरू यहाँबाट बनाउन सक्नुहुन्छ। यहाँबाट आफै के गर्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ। जस्तै एउटा यो रहेको छ र तपाईँहरूले एडिट त गर्न सक्नुभयो। अब अर्को रहेको छ, तपाईँले प्लस आइकनमा क्लिक गर्नुभयो। आज हामीले माइक्रोसफ्ट 365 मोबाइल एपका मुख्य फिचरहरू सिक्यौँ। अब तपाईँ वर्ड, एक्सेल, पावर पोइन्ट, पिडिएफ अनि माइक्रोसफ्ट स्क्यानर अनि इमेज डिजाइनर र कोपाइलट एआई एउटै एपबाट प्रयोग गर्न सक्नुहुन्छ भन्ने बारेमा सिक्यौँ। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र टेक अलर्ट्स डिआरलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। कमेन्टमा लेख्नुहोस् तपाईँ माइक्रोसफ्ट 365को कुन फिचर सबैभन्दा राम्रो लाग्यो। धन्यवाद। फेरि अर्को उपयोगी टेक भिडियोमा भेटौँला। जय नेपाल।